Everyone, welcome to my YouTube channel. आजको भ्लग चाहिँ म बिहानै भन्दा पनि 8 बजिसक्यो, त्यहाँदेखि सुरु गर्न आँटेको छ। अनि अहिले चाहिँ म लिची बारीमा आएको छु। लिची बारीबाट चाहिँ म आजको भ्लग चाहिँ सुरु गर्नेछु। आज म के के गर्छु हजुरहरूलाई देखाउने नै छु। आज पनि म माथि घरमै छु। अङ्कलको झरेको हुन्छ टिप्न आएको म चाहिँ। मैले भाइले बोलाउँदैछु नि त। भाइ छिराइछु त यहाँ। आज चाहिँ यति धेरै बिहान यति धेरै गर्मी भइसक्यो क्या, 2 दिन जति भइसक्यो, एकदम धेरै गर्मी छ नि त्यतातिर चाहिँ। आमामामा, यता त अलिअलि हावा चल्छ, अझ दमकमा त हावै नचल्ने क्या, चाहिँ परेन। बट यहाँ चाहिँ एकदम हल्का भए पनि चिसो भइरहेछ है, शीतल। यहाँ लिचीहरूको बिचमा शीतल भएको छ।
डर्मी भइरहेछ मलाई।
अनि अब अहिले चाहिँ यति नै, भरे म के गर्छु तपाईँहरूलाई म देखाउने। रोपेको साइज चाहिँ यस्तो भएको छ, पानी लाउनु हुँदैछ आन्टीले।
हेर्न फेरि अर्को अर्को बोल्छ फेरि।
Hello everyone, it's me Ayushu. अनि यो चाहिँ सेकेन्ड डे हो। आज हामी बिहान उठेर खाजा बनाएर खाजाहरू पनि खाइसक्यौँ। अब भने चाहिँ हामी निङ्गुर खोज्न गएको, तर घाम चाहिँ एकदम धेरै चर्किसक्यो नि त। घाम चर्किसक्यो, निङ्गुरो खोज्न जाने भनेको कस्तो बिहान बिहानै गर्मी छ भने नि आमामा। अब हामीहरू चाहिँ झ्यासो बोकेर निङ्गुरो खोज्न जाने भनेको, बट निङ्गुरो चाहिँ पाउने हो कि पाउने होइन हामीलाई थाहा चाहिँ छैन। तर जानु चाहिँ जानु आँटेको। यहाँ चाहिँ भाइ पनि जान्छ, छिटो झार लिएर आइज। अनि हामी जाने सो जान्छु कोला सिजन आयो। अनारको बोट आप यत्रो यत्रो हुँदैछ। यहाँ चाहिँ गर्मीले एकदम धेरै गइसक्नु आँट्यो। म जाने हरू चाहिँ हाम्रो यत्रो यत्रो भइसकेको छ। यहाँ चाहिँ टिम्बुर फल्ना, ए टिम्बुर होइन सरी, यो के भन्छ निमको पत्ता, निमको बोट। अनि यहाँ छ लिची, हेर्न यत्रो यत्रो भइसकेको छ नि त। तपाईँलाई फुल देखाउनु ट्राई गर्छु ल। यस्तो छ।
यता।
मेरो ग्याङ हो निङ्गुरो टिप्ने ग्याङ। हामीहरू जाँदैछौँ। घाम पनि अघि लागिरहेछ। कान्छीहरू चाहिँ मेरो देखिरहेछ। अब चाहिँ हामीहरू जाँदैछौँ, भरे भेटौँला एकैचोटि। त्यही जङ्गल जानुपर्ने हो यहाँदेखि। हामी चाहिँ यहाँ जान्थ्यो, सर्पा थियो कि हामी त सातै गइसक्यो यहाँ हेर्नु, सातो गएर यहाँ जाएन छिटो छिटो जाऊँ। हाम्रो सातै गइसक्यो। यसको चप्पल खेल्छेको चाहिँ।
अनि खोइ सर्प चाहिँ।
हाम्रो अर्को साथी पनि आइपुगेछ।
अनि यता पनि छु म।
लु तिमी पनि छ।
डगी भाइ।
ल जाउँ हामी अब चाहिँ यता माथि जाने हो नि त।
डगी भइदिन्छ।
अब भरे भेटौँला गाइस। यहाँ
सर्प।
यहाँदेखिको भ्यू चाहिँ यस्तो छ, यहाँ चाहिँ यस्तो छ। अलिकति लडाउनु गयो जान्छ चिप्लेर।
अनि सिधा माथि जाइन्छ।
यहाँ चाहिँ अस्ति नै डरेर लागेको थियो। अब हामी चाहिँ जाँदैछौँ नि। अस्ति यहाँ आगो लाग्यो, कस्तो नाङ्गो भइरहेछ।
कमिलाको।
यस्तो भ्यू। अनि यहाँबाट चाहिँ हाम्रो पानी ट्याङ्की पनि देखिन्छ क्या, यतिको छ भ्यू। अब यहाँदेखि चाहिँ म भिडियो गर्दिनँ अहिले, भरे पुगिसकेको गर्छु, किनकि यति धेरै लडिन्छ है भन्ने सम्भावना छ। यहाँ लड्यो भने चाहिँ म गएँ अनि मेरो सम्पत्ति पनि गयो, अनि मलाई घरबाट निकालिदिन्छ अनि मेरो सम्पत्ति भाँच्यो भने।
अनि काम गर्नु पनि पर्दैन नि, अनि काम गर्नु पनि पर्दैन नि।
यस्तो छ यहाँबाट भ्यू।
दिदी म दिदी जानु भयो भने म सिधा तल जान्छु नि, भनेर भाग्छु।
तिमीलाई कस्तो लागेको छ?
नराम्रो, यहाँ सर्पै सर्प छ।
चाहिँ यस्तो भिडहरू छ। अब यहाँ म चाहिँ खतरा भिड छ क्या, भिड ओह्रालो छ यहाँदेखि।
ओह्रालो चाहिँ अलिकति गरेर भुक्नु लडिन्छ। उता भूत जस्तो छ है।
अब म तपाईँहरूलाई देखाउँछु, म एकदमै स्ट्रगल गरेर देखाउँछु तपाईँहरूलाई, हेर्नु होला। किनकि म चाहिँ यस्तो जङ्गलमा हिँड्ने प्रो होइन कि। आया आई बचाउ गाइज। यहाँ केटा मान्छे चाहिँ यहाँ डायमन्ड हुन्छ, एकदमै डराउनुहुन्छ क्या, एकदमै डराउँछ। उसको भाइ उसको भाइ त्यहाँ छ, त्यति डराउँदैन।
दिदी खुर्के डाँडा जाइन्छ, खुर्के डाँडा।
कता पुगिरहेको मम्मी यस्तो छ है, यस्तो गाइजहरू हेर्नु,
म चाहिँ दिदी गएको बाटो छिटो पुगिन।
एकदमै स्ट्रगल गर्नु परिरहेको छ, किनकि यस्तो भिडहरू छ यहाँ होइन। हामी सक्यौँ होला है, त्यति चिक्ले भएको त्यो तर भाइ कारण एकदमै धेरै चिप्लो छ क्या।
अब जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडी।
त्यहाँ चाहिँ एकदमै खतरा हुन्छ क्या, जङ्गलमा हेऱ्यो खतरा मान्छे। फाइनल गाइज भोलि भेट्यौँ होइन, फाइनली भनेर चाहिँ त्यसलाई चाहिँ भेट्न सक्यौँ। तपाईँ तपाईँ आउनुहुन्छ एकदमै सफा गरेर अहिले हामी चाहिँ कान्छा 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 पाइन्छ कि यहाँ चाहिँ त्यो बिचमा। अन्त त्यस्तो कान्छा भाइ चाहिँ आएको देखिन चाहिँ म आएँ।
आगो लागेर हामी चाहिँ यस्तो भ्यू देखि आएको हुँदा यहाँ त देखिँदैन।
ओ my goodness,
दिदी
डायमन्डलाई चाहिँ यस्तो गुड क्या, गुड डायमन्ड त्यो होइन हौ भाइ।
कहाँ हो त?
हामीले चाहिँ यति निङ्ग्रो टिपिसक्यौँ।
अनि मलाई त यति बुढे।
यहाँ मेरा खुद का बचपन खत्म नहीं हो रहा है और मेरे दोस्तों के बच्चे हो रहे हैं।
के
तपाईँलाई 30 रुपियाँको चरपटे
अब त सुत्ने सुत्दै कस्तो दिन आयो त नि मजाले।
डायमन्डलाई त 30 रुपियाँको चरपटे।
thank you, thank you.
कैसा लगा मेरा मजाक?
म चाहिँ यहीँ बसिराखेको छु। हामी निङ्ग्रो खोज्न आएको, तर निङ्ग्रो चाहिँ भेटेनौँ, सबै डढेलोले खादेखिौँ क्या, भेट्दा पनि भेटिनौँ। अल्छी लाग्दो भयो, घर फर्किनु पर्यो भनेको यिनीहरू फेरि बालुवा खेल यति भयो पाखे निङ्ग्रो।
ओ जाउँ न हौ।
फर्केछौँ,
चटपटे पार्टी खानु।
पुग्यौँ भरे चाहिँ
यो त सबै नराम्रो ठाउँ हो।
कहाँ चाहिँ भन्त यहाँबाट गाउँ आइपुगिसक्यौँ।
हामी चाहिँ यहाँ जङ्गलदेखि उत्रेर गाउँ आइपुगिसक्यौँ गाइजहरू, हेर्न सक्नुहुन्छ।
झुलगी भन्नुभयो, चटपटी खानुपर्छ।
सिङ्गुको मासुमा फर्किएर
साँझको मासुमा पल्के।
कति राम्रो है त्यसलाई त,
मम्मी यहाँदेखि धुवा निक्लिरहेको छ।
अङ्कलले, कोब्रा अङ्कलले
खानु त अङ्कल फेरि।
कालो मैले सेतो।
हामी चाहिँ कायम
तिमीले भात पसाइदिने जिम्मा ल। आइसु के खाएको हो?
के खाएको?
आइसु आइसक्रिम होइन, ललिपप भन्छ यसलाई।
आइसक्रिम। आइसक्रिम हो यो?
ए चोकोपान, चोकोपान।
अनि गयो। आन्टीले पनि ल्याउने खाइसक्यो, मैले पनि खाइसक्नु आँटेँ।
मैले पनि खाइसकेँ है।
दिदीको मेरो गाई
ऊ चाहिँ ढिलो आएको ल। त्यो ढिलो आएको, म त हामी चाहिँ छिटो आएको क्या। भन्छ न।
के मेरो झन् दिदी होला सुमा सकेको घन्टी मात्रै बाँकी छ।
यो त यो त भइहाल्छ नि हो। कान्छाले अब भात दिनु।
एक बाइट then, एक बाइट then.
बाबुलाई होइन
हामीले चाहिँ होइन यसलाई लुकाएर खाएको क्या, यो बिरामी हुन्छ भनेर लुकाएर खाएको थियौँ, बट यसले चाहिँ देखेछ क्या, कतिखेर देखेको।
अघि भागेको
हामी त्यही भएर भागेको योदेखि क्या। हामी यस्तोदेखि गए त अब के गर्नु त होइन।
यसो खाने होइन, टोकेर खाने त। किन नदिएको भने नि त बिरामी छस् नि त, त्यही भएर नदिएको कि। तैँले
बिमारी छु।
कसरी देखिस् त हामीले खाएको?
तपाईँ पछाडि आइसक्रिम,
के अरे
तपाईँले पछाडि आइसक्रिम बोक्नु भएको थियो नि त, राइट हातमा आइसक्रिम थियो।
डाइम
त्यो त यिनीहरूले कहाँ लुकाउनु जान्दैन क्या, म त लुकाएर फेरि कुदेको नि। मैले यिनीहरूले लुकाउनु जान्दैन कि यिनीहरूले।
रेड दिँदा चाहिँ मैले देखिनँ है।
अन्त के मैले लुकाउनु जान्दैन।
को कसको देखेँ म
कस्तो भयो?
जोजी दाजु
यसको नाम के? तैँले खाएको नाम के हो? के खाएको तैँले?
चटोपाई
हामीहरूले चाहिँ पिटरले देख्छ कि भनेर भागेको, किनभने पिटर बिरामी छ नि त खानको लागि।
अनि साइकल कुदाउँछ क्या त्यसले यत्रो बिचरा।
तर त्यसले देखे, सुरुमा मैले बोकेकै देखेछ क्या त्यसले, थाहै नभएको।
अनि त्यसलाई देखाउने वाला चाहिँ मै थियो हौ। त्यो हेर्नु तपाईँहरू यहाँ हुन्छ होइन, पिराएर होइन, मैले यति गरेर देखाइहालेँ नि पिटर।
अँ देखायो
घोटिहाल्यो नि।
जान्छौँ। अहिले चाहिँ त्यस्तै 11 बजिसक्यो नि त, एकदम धेरै घाम छ। पछि चाहिँ हामीले के गऱ्यौँ भन्ने कुरो हो नि त है।
पिटर भात खान आएर।
आइसु आज टन्न खाएको छ नि त। यहाँ होइन, यहाँ।
अनि मैले के गरेँ भने अघि नै धेरै लिपलाप गरिकन सकेको हो। म तपाईँलाई देखाउँछु ल। त्यत्तिकै बसेर आएको थिएँ। अहिले निक्ल्नु जाम भन्ने प्लान रहेछ, बट यति धेरै घाममा चाहिँ झन् गर्मी, झन् जङ्गलमा एकदम धेरै बाघ हुन्छ नि त, सकिँदैन। म तपाईँहरूलाई देखाउँछु है। लिप्नु त लिपिसकेँ, यहाँ पनि हिजो लिपेको, बट त्यस्तो चर्क्यो क्या। अनि अहिले चाहिँ लिपिसकेको मैले। आजको काम चाहिँ मेरो यही भयो, लिप्ने सिप्ने। गोबर आराम गर्ने भए। यहाँ अझै चग्गी कता जानुभयो अझै? बसिसक्नु भएछ, सुतिसक्नु भएछ। अब म आराम गर्ने।